के तपाईँलाई साँच्चै नै ललाएर फकाएर, तपाईँलाई भ्रम पारेर, तपाईँलाई पैसा दिएर, तपाईँलाई डलर दिएर, तपाईँलाई खाजा खुवाएर, तपाईँलाई मासु भात खुवाएर, तपाईँलाई चाहिँ घरमा ऋण तिर्दिन्छु भनेर एकजनालाई आएको छ भने बोल्नुहोस्। तपाईँहरू पनि के विरोध गर्नुहुन्छ? तपाईँले विरोध गर्दा हामी नाच्छौँ, किनकि मेरो परमेश्वरले भन्नुभएको छ, निन्दा आए मलाई सुम्प तिमीले सहनु। म त नाच्छु आज। जल्नुहोस्, कति जल्नुहुन्छ यो पनि पक्कै हेर्नुहुन्छ तपाईँले। परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज म धेरै पछि आइपुगेको छु। बुटोल पुगेँ, नारायणघाट पुगेँ, मुगलिङ पुगेँ। त्यहाँ पनि बिचरा धेरै जनहरू धेरै अरू अरू शाखामा जुटेर कहिले लुकेर गर भनिदिनु हुँदो रहेछ, कहिले भित्र चाहिँ देखिनु हुँदैन भन्नु हुँदो रहेछ, कहिले ईश्वर भन्नु नहुँदो रहेछ। अलपत्र परेर बस्नुभएको धेरै शाखाहरूमा हामी त्यो ठाउँ पुग्यौँ। मेरो टिममा 7-8 जनाको टिम थियौँ। त्यो मध्ये पनि आज कार्यक्रम सञ्चालन गर्ने, ओहो my God, यस्तो प्रतिभाको धनी व्यक्तित्व यो सच्चाइ केन्द्र नेपालले पाएकोमा एकदमै गर्व गर्छ। उहाँको लागि एकदम जोरदार तालीले सम्मान गरिदिनु हुन। यस्तो कला छ यो बाबुको, जो सोचेको भन्दा धेरैको कला छ। म त्यो कलाको एकदमै सम्मान गर्छु। हामीलाई बाटो कट्नलाई यो बाबुलाई भएन भने कति गाह्रो हुन्छ। यति सहज छ है। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। लामो समयको बसाइपछि हामी नेपालमै रहे तापनि लामो समयको मेरो उपस्थिति रहेन। त्यसपछि म पुनः फेरि दिल्लीमा एउटा मिटिङ थियो, त्यो मिटिङको लागि हामी दिल्ली पुगेका थियौँ। दिल्लीमा पनि अत्यन्तै राम्रो भव्य र सभ्यका साथ त्यहाँ महिमामा उपस्थित हुन पाएँ र यो गौरवको कुरा हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। जब हामी दिल्लीमा बसाइको क्रममा हामी कार्यक्रम सञ्चालन हाम्रो त्यहाँ एकजना भरत थापा सरले गर्दै हुनुहुन्थ्यो। उहाँले गवाईको यसरी जसरी नि यसरी गवाईकै तयारीमा जुटिरहेको थिएँ। एउटा गवाईले मेरो हृदय छोयो। हरेक गवाईमा केही न केही कुरा, रहस्यका कुराहरू लुकेका हुन्छन्। त्यस्तै रहस्यका कुराहरू त्यो गवाईबाट भेटियो। सचमुच परमेश्वरले काम गर्न चाहनुभयो भने गरेर देखाउनुहुन्छ भन्ने कुराको बलियो प्रमाण पनि थियो त्यो गवाई। लामो समयदेखि वैवाहिक सम्बन्धमा बाँधिएको जोडी विवाह भएको लामो समय भइसकेको रहेछ। डाक्टरबाट, लामा झाँक्री, तान्त्रिक हरेकबाट थाकेर बस्नुभएको, सच्चाइलाई विरोध गर्नुहुँदो रहेछ, सच्चाइमा जान नपाएर हुन्थ्यो भन्नुहुँदो रहेछ। परिस्थितिले सच्चाइमा आउन पर्ने बाध्यता आयो, सच्चाइमा आउनुभयो। जब सच्चाइमा आइसकेपछि लामो समयदेखि उहाँको योजना के थियो भने मेरो बच्चा, मेरो श्रीमतीबाट बच्चा भयो र मेरो श्रीमतीको अहिलेसम्म पनि कोख बाँझो छ, यति मेरो श्रीमतीको कोखबाट बच्चा भयो भने ठिकै छ भनेर त्यो अपेक्षा लिएर आउनुभयो। आइसकेपछि नभन्दै केही समयमा उहाँले छोरीको रूपमा परमेश्वरले उपहार दिनुभयो। अनि खुसी हुँदै भन्नुभयो, सर हजुर यो चान्चुनको काम होइन है, मैले हरेक ठाउँबाट थाकेर बोझले दबिएर म अन्धकारमा ज्योति खोजिरहेको समयमा मैले अर्को बिहा पनि गर्नुपर्छ कि भन्ने समयमा म त्योसम्म पुगिसकेको अवस्थामा जब मेरो श्रीमतीको कोखबाट बच्चाको जन्म भयो, त्यसपछि मैले ईश्वरलाई विश्वास गर्न सुरु गरेँ। आज तपाईँहरूले नेपालमा त्यसरी कार्यक्रम गर्दै रहँदा यसरी सच्चाइको केन्द्र नेपालको नामकरण गरेर ईश्वर वनमा होइन मनमा छ भन्दै गर्दा धेरै अप्ठ्यारोहरू आउँछन् है सर, चान्चुने छैन है। तपाईँका विरुद्धमा खाउँला र कोपरौँला झैँ गरेर बसिरहनेहरू धेरै छन् है सर हजुर, सचेत हुनुहोस् है। किनकि मैले चिया पसलहरूमा र मैले कहीँ क्यान्टिनहरूमा, कहीँ चिया पसलहरूमा, कहीँ मेरो प्रोग्रामले म कहीँ गएँ भने सच्चाइलाई कसरी चाहिँ नाश गर्न सकिन्छ भनेर योजना बनाएको मैले धेरै ठाउँमा सुनिरहेको हुन्छु। आज मानिसहरू सबै सच्चाइ गए, त्यसले के गर्छ, अब कसो गर्छ, अब हाम्रो अस्तित्व के भनेर अस्तित्व खोजिरहेका छन्। तपाईँहरूले सच्चाइ केन्द्र नेपालले अस्तित्व हराएकाहरूलाई अस्तित्वमा कायम गराउनु भएको छ। उहाँहरू अस्तित्व हरायो, बरु यिनको अस्तित्व मेट्नुपर्छ भनेर ठाउँ ठाउँमा मिटिङ बसिरहेका छन्। सर हजुर, तपाईँहरू सचेत र जागा हुनुहोस् है। यिनीहरूले तपाईँको अस्तित्व मेट्नको लागि जस्तो खालका पनि रोलहरू प्ले गर्ने छन् सर हजुर, जस्ता खालका पनि रोलहरू खेल्ने छन् सर हजुर, यो सजिलो छैन। धेरै मानिसहरू सच्चाइलाई कसरी अस्तित्वबाट आउट गर्न सकिन्छ, अस्तित्व यिनीहरूको अस्तित्व मेट्न सकिन्छ भनेर लाखौँ मानिसहरू अहिले ठाउँ ठाउँमा मिटिङ बस्न सुरु गरिरहेका छन्। त्यसैले बस्नुहोस्, तपाईँहरू मिटिङ बस्नुहोस्। हाम्रो राज्यमा हाम्रो परमेश्वर पनि मिटिङ बस्नुभएको छ, विश्वास हामीलाई छ। आज मानिसहरूले रुँदा रुँदा हाँस्न बिर्सिसकेका थिए। त्यो उहाँ दुईटा आँखाको परेलीमा कहिल्यै पनि ओभानो थिएन, हरेकको आँखामा आँसुले रुजेको हुन्थ्यो हरेक समय, हर पल। आज मानिसले म रुने होइन, म बाँच्नुपर्छ, म मर्ने होइन, म बाँच्नुपर्छ, बाँच्यो भने नाच्न पाइन्छ भनेर आज परमेश्वरलाई अँगाल्नु भएको छ। अन्तिम अवस्थामा आएर परमेश्वरलाई अँगाल्नु भएको छ। तपाईँ यही अस्तित्व मेट्नलाई मिटिङ बस्नुभएको छ, तपाईँको लागि पनि परमेश्वरको राज्यमा मिटिङ बसिएको छ। त्यसैले आज विभिन्न ठाउँबाट आवाजहरू उठ्दाखेरि मलाई त भन्छु, केशर सर म त नाच्छु, भजन बजाउनुहोस् त, म त खुसी हुन्छु। किनकि मलाई कसरी थाहा छ भने जब सुन्तलाको बोटमा सिनोलाई गाडिन्छ नि, तब सुन्तला फल्न सुरुवात गर्छ। मैले प्रत्येक पटक भनिरहेको छु, म मृत्युसँग नजिकबाट मैले मृत्युलाई अँगालेको छु, निहालेको छु। मलाई डर लाग्दैन, म यो भन्न छोड्दिनँ। हो, हामीले यति मात्रै भनेका छौँ, धर्म विरोधी भन्नुभएको छ, भन्नुहोस्, केही फरक पर्दैन। हामीले यति मात्रै भनेका छौँ, जिउँदो बा आमालाई वृद्धाश्रम फालेर धर्मको नाउँमा लाखबत्ती बालेर धर्म हुँदैन भनेका छौँ। बस यति मात्रै हो, यति मात्रै हो। यति यो बोल्दा तपाईँको धर्म नाश हुन्छ भने त्यो हाम्रो टेन्सनको विषय होइन। अनि जिउँदो आमा बुवालाई छिरछिर दूर दूर घृणा गर्नुहुन्छ, मरिसकेको बा आमालाई फोटोमा पूजा गरेर बस्नुहुन्छ। हामी जिउँदै हुँदा पूजा गर्नुहोस् भनेको मात्रै हो, बस। मरेपछि पूजा गर्नु पर्दैन भनेको हो सच्चाइ केन्द्र नेपालले। हजुर, तपाईँ जिउँदो भएको बा आमालाई वृद्धाश्रम फालेर अनि नाटक र नौट्याङ्की गरेर लाखबत्ती बालेर बस्नुहुन्छ, जिउँदा भएको बा आमालाई चाहिँ वृद्धाश्रम फालेर बस्नुहुन्छ अनि धर्मको नाटक गर्नुहुन्छ। यो छोड्नुहोस् भनेको हो बास। मेरो परमेश्वरले मलाई यो भन्नुभयो, म एक इन्च डराउनु छैन, थुनिनु पर्ला, हतखडी लाउन पर्ला, लाउँछु, तर ईश्वर हुनुहुन्छ भन्न छोड्नु छैन। यदि यो बोल्दै गर्दा हजुरहरूले पनि साथ छोड्नुहुन्छ भने र हजुरहरूले पनि साथ छोड्नुहुन्छ भने मेरो ईश्वरले मलाई साथ छोड्नुहुन्न, तर ईश्वर छ भन्न छोड्नु छैन। जहाँसुकै पुगौँ, जुन ठाउँमा पुगौँ, जुन स्थानमा पुगौँ, म ईश्वर छ भन्न छोड्ने छैन। र धर्म भनेको म प्रष्ट फेरि पनि भनिरहेको छु, तपाईँले कुनै पनि एउटा मानवले अर्को मानवलाई जो अन्धकारमा फसेको छ, जो दलदलमा छ, जो बोझले दबिएको छ, उसलाई उठाउने मात्रै, उसलाई साहस दिने मात्रै हिम्मत तपाईँ राख्नुभयो भने त्योभन्दा संसारमा ठुलो ठुलो धर्म कुनै छैन भनिरहेका छौँ। हामी कसैको धर्म विरोधी भएर आएका छैनौँ। रे रे रे, तपाईँ रेमा हुनुहुन्छ, हामी त परमेश्वरको अनुभव गरेर आएका छौँ। यस्ता यस्ता मानिसहरूले, यस्ता यस्ता समाजका समाज खलल पुर्याउने व्यक्तिहरूको कारणले गर्दा आज नेपालीपन हुनुमा पनि मलाई घृणा लागिसकेको छ। यस्ता मान्छेलाई कारवाही गर्नुपर्छ, उजुरी हाल्नुहोस् भन्ने मान्छे पनि रहेछन् नि। सामाजिक सद्भाव खलबलाउने मानिसहरूलाई छोड्नु हुँदैन भनेर राम्रा मान्छेहरू पनि त चाहत रहेछ नि त यो संसारमा राम्रा मान्छे। त्यसैले चार पाँचजनालाई हामीले हालेर आएका छौँ। बोल्नुहोस्, तपाईँहरू पनि बोल्ने बेला आएको छ। के तपाईँलाई साँच्चै नै ललाएर फकाएर, तपाईँलाई भ्रम पारेर, तपाईँलाई पैसा दिएर, तपाईँलाई डलर दिएर, तपाईँलाई खाजा खुवाएर, तपाईँलाई मासु भात खुवाएर, तपाईँलाई चाहिँ घरमा ऋण तिर्दिन्छु भनेर एकजनालाई आएको छ भने बोल्नुहोस्, तपाईँहरू पनि बोल्ने बेला आएको छ। किनकि आज सर्वशक्तिमान परमपिता मान्छेले भन्छन् नि, हरेक मानिसहरूले यो लागिरहेको सूर्य डुबेको देख्नुहुन्छ, म डुबेको कहिले पनि देख्दिनँ। तपाईँले भन्नुहुन्छ होला सत्य त डुबेको हो, तर मेरो आत्माले भन्छ सूर्य डुबेको छैन, सूर्य उदाउँदै गरेको देख्छु मैले। तपाईँको विचारमा जसले पनि विरोधी भएर हाम्रो विरोधी सच्चाइ केन्द्र नेपालको विरुद्धमा लागेर सच्चाइलाई डुबाउँछु भनेर लाग्नु भएको होला नि, नै डुबेको छैन, सच्चाइ केन्द्र नेपाल उदाउँदै गरेको छ। नेपालमा डुबेको सूर्य अमेरिकामा गएर उदाउँछ भने मेरो परमेश्वरले भन्नुभएको छ, त नडरा मेरा सन्तान, त डरका सन्तान हुने होइनस्, त नडरा, तेरो व्यवस्था मैले गरेको छु, तेरो व्यवस्था मैले गर्न जानेको छु। हजार मान्छेहरू हाम्रो लागि सिद्ध्याउन र सक्नको लागि बसिरहनु भएको छ। उहाँहरूलाई भन्छु सक्नुहोस्, केही छैन, सक्नु पनि पर्छ। सच्चाइ केन्द्र नेपालले कमसेकम जिउँदो भएको आमा बाबालाई पूजा गर भन्ने सिकायो नि त, मरेको बा आमालाई पूजा गर्नु पर्दैन भनेको छ। यो गलत हो भने सिद्ध्याउ, हामी सिद्धिनको लागि तयार छौँ। तर एउटै कुरा म के भन्छु भने अब बोल्ने बेला तपाईँहरूको पनि आएको छ, बोल्नुहोस्। आज राज्यले हामीमाथि छानबिन गरोस्, राज्यले हामीमाथि खोजी गरोस्, जुन राज्यले गर्न नसकेको काम आज सच्चाइ केन्द्र नेपालले गरिरहेको छ। आज हिजोको दिनमा लुसिफरसँग डराउने हामीहरू आज लुसिफरलाई हामी डराएर भगाइरहेका छौँ। याद गर्नुहोस् त एकचोटि। अझै पनि मानिसहरू यहाँ आएर हुँ गरेर चाहिँ म यस्तो हुँ र उस्तो हुँ भनेर हामीले कति मिडिया सामाजिक सञ्जालमा देखिरहेका छौँ। आज त्यस्तो चिजहरू शैतानिक आत्माहरूलाई, लुसिफरका हरेक योजनाहरूलाई सच्चाइ केन्द्र नेपालले के गरेको छ त? सचमुच मानव हुने एउटा अधिकार दिएको छ, एउटा मानवको अस्तित्व राखेको छ। कसले? सच्चाइ केन्द्र नेपालले। त्यसैले सच्चाइ केन्द्र नेपालको विरुद्ध बोल्नु भनेको तपाईँले आफ्नो खुट्टामा आफैले बन्चरा हान्नु हो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर हिजोको दिनमा हामीलाई जातको नाममा, धर्मको नाउँमा, हरेक किसिमको नाउँमा चाहिँ हरेक किसिमले चाहिँ हामीले दबाबमा झेल्यौँ। कहिले गुरुको नाउँमा, कहिले के को नाउँमा, कहिले के को नाउँमा, कहिले के को नाउँमा। तर सर्वशक्तिमान परमपिता परमेश्वरले भन्यो, तिमीहरू स्वतन्त्र छौ मेरा सन्तान, तिम्रो हातमा शक्ति सामर्थ्य दिएको छु, भूतात्माहरू तिमीहरूले लखट्ने छौ, तिमीलाई नष्ट गर्ने तत्त्वहरूलाई तिमीहरूले आफ्नो जीवनबाट धपाउन सक्नेछौ, त्यो अधिकार मैले तिमीलाई दिएको छु मेरा सन्तान, तिमीहरू नडराउ। कसले भन्नुभयो? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले। कसैले विष लिएर विष पिएर मरिरहेका छन्, कोही झुन्डेर मरिरहेका छन्, कहिले आफ्नो शरीर आफैले नष्ट गरिरहेका छन्। यो कसले गरेको छ? यो दूसरावाला लुसिफर, यो शैतानिक आत्माले गरिरहेको छ। मानिसलाई कसैले पनि मर्ने रहर हुँदैन। आज बाँच्ने रहर जगाउँछ सच्चाइ केन्द्र नेपालले। गलत गर्यो, हरेकलाई मर्छु भन्नेलाई आज बाँच्नु पर्दो रहेछ भनेर बाँच्ने रहर जगाएको छ सच्चाइ केन्द्र नेपालले। गल्ती गर्यो, त्यसैले बोल्ने समय आएको छ। म कमेन्टहरू हेर्छु, हाम्रो मान्छेको कमेन्ट म देख्दै देख्दिनँ। कमसेकम कमेन्ट लेख्ने त हिम्मत गर्नुहोस् तपाईँहरूले, सत्यको पक्षमा उभिने त हिम्मत गर्नुहोस्। तपाईँ मात्रै एकजना मात्रै उभिनु भयो भने तपाईँको पछाडि 100जना उभिसकेको हुन्छ। मैले त प्रत्येकचोटि भनिरहेको छु, आऊ हामीलाई छानबिन गर। तर यो भन्न छोड्नु छैन, ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भने भन्न छोड्नु छैन। जतिसुकै छानबिन गरौँ, किनकि सर्वशक्तिमान परम पिता परमेश्वर। हिजो म एउटा छोटो भेटघाटमा थिएँ, त्यो भेटघाटले म निकै उत्साहित पनि बनेको छु। आज देश मात्र नभई विदेशमा पनि तपाईँहरूको शाखाहरूले धेरै ठुलो रूपमा चाहिँ उग्र रूपमा चाहिँ शाखाहरू सञ्चालन भइरहेको छ। यो विषयलाई के सोच्नु भएको छ तपाईँहरूले? हामीले सोचेका छौँ यो विषयमा। हामीले सोच्नु र तपाईँले भन्नुमा हाम्रो म्याच खाएको छ, तपाईँको विचार र हाम्रो विचारमा म्याच खाएको छ। आज हामीले जति पनि विदेशमा रहेर जति पनि परमेश्वरको काम गर्नेहरूको लागि पनि हामीले सोच बनाइरहेका छौँ र आउनु सहकार्य गरेर चाहिँ विदेशमा रहनेहरूलाई पनि अब कसरी चाहिँ सहज हुन्छ परमेश्वरको काम गर्ने त्यो वातावरण बनाऊ भनेर एउटा मिटिङ भएको थियो। असाध्यै राम्रो।
होइन? त्यसैले आज हरेक मान्छेले, बुझ्ने मानिसहरूले अब सच्चाइ केन्द्र नेपाललाई कसरी व्यवस्थित बनाउने भनेर सोच्नु भएको छ। जो पिँधमा जो तुच्छ मानिसहरू, निज स्वभाव भएका मानिसहरूले कसरी सच्चाइ केन्द्र नेपाललाई सक्नुपर्छ भनेर सोच्नु भएको छ। तपाईँले आफै बुझ्नुहोस्। त्यसैले हामी संसारमा कमसेकम केही गर्न नसके पनि एकजनालाई उद्धार गरेर त यो संसारबाट बिदा भएर जाउँ न। हजुर, बिगार्न असाध्यै सजिलो हुन्छ। तपाईँहरूले मलाई चाहनु भने क्षणभरमा बिगार्न सक्नुहुन्छ, तर तपाईँले चाहनु भने मलाई बनाउन फेरि त्यत्तिकै गाह्रो हुन्छ। बिगार्न असाध्यै सजिलो छ। यो माइकलाई मैले बिगार एक सेकेन्ड पनि लाग्दैन, मैले एकचोटि यहाँ पछारिदिएँ भने यो माइक बिग्रिन्छ क्या। बिगार्न जसले पनि सक्छ। मानव त्यो हो जसले बिग्रेको मानिसलाई बनाउन सक्छ, त्यो नै मानव हो। हो, त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले आज हामीलाई ईश्वरसँग जोडिनु भयो। मेरा सन्तान, तिमीहरू मानव रूपमा छौ, मेरा सन्तान हौ, तिमीहरू जातका होइनौ, तिमीहरू धर्मका होइनौ। तिमीहरूलाई मैले कसैलाई विभेद गरिनँ मेरा सन्तान। विभेद गर्थेँ भने नि हरेकको शरीरमा मैले ब्लड फरक फरक तरिकाले ढङ्गबाट सेट गर्थेँ ब्लड। हेर त, मैले कहीँ विभेद गरेको छु तिमीलाई? आज हरेक मानिसहरू आफ्नो अस्तित्व मेटिन्छ भनेर अर्काको अस्तित्व मेट्न खोजेर कहिल्यै पनि त्यो लागु हुँदैन, कहिले पनि तपाईँ सक्सेस हुनुहुन्न, कहिले पनि तपाईँ सक्सेस हुनुहुन्न। लेखेर राख्नुहोस्। आजसम्म हात समाउनेहरू सफल भएका छन्, खुट्टा तान्नेहरू असफल भएका छन्। जब सच्चाइ केन्द्र नेपालको नामाकरण गरियो नि, त्यो समयमा मलाई नजिकबाट साथ दिनुहुने हाम्रो कमल थापा सर हुनुहुन्थ्यो। हाम्रो विधान लेखनमा धेरै सहयोग टेवा पुर्याउनु भयो, यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ, यसरी गर्नु। हामीले विधान लेखनको क्रममा पनि हामीलाई धेरै आरोह अवरोह अवरोधहरू धेरै थिए, हामीलाई यति गाह्रो बनाइएको थियो। जब हामीले यो सच्चाइ केन्द्रको नामाकरण गऱ्यौँ र सच्चाइ नेपालमा भनेर ईश्वर हुनुहुन्छ भने त्यो दिनदेखि आजसम्म कहिल्यै कोपर्न छोड्नु भएन। कोपरी नै रहनुभयो, कोपरी नै कोतरी नै रहनुभयो, कोतरी खोइ केही पनि भएको छैन त, केही गर्नै सक्नु भएन त, किन कोसिस गर्नुहुन्छ? नगर्नुहोस्। अब त म एक्लो होइन, मलाई तपाईँले सोच्नु भएको होला प्रकाशलाई कोपरेँ भने सबैलाई कोपर्छु भन्नु सोच्नु भएको होला। मलाई कोपर्नु भनेको आज करोडौँ मान्छेलाई कोपर्नु हो, यो पनि ख्याल गर्नुहोस्। अब मासिँदैन, प्रकाश र सुशीला मासिँदैन, यो सच्चाइ मासिँदैन। कृपया यो भिडियो तपाईँको कानमा पुगोस् भनेर मैले भनिरहेको छु। आजैदेखि यो विरोध गर्न छोडिदिनुहोस्। आउनुहोस् न, बुझ्नुहोस् हामीसँग, हामी दिन्छौँ तपाईँहरूलाई के चाहिएको। बिगार्न चाहनुहुन्छ आउनुहोस्, हामी दिउँला तपाईँलाई हाम्रा कमी कमजोरीहरू। बाहिर बसेर रे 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 यस्तो हुन्छ रे, लामा टारमा रे यस्तो हुन्छ रे, यस्तो रे, ए लायो रे, खायो रे। आले सर भजन बजाउनुहोस् त, म नाच्छु। मैले खाँदा मैले लाउँदा उहाँलाई जलन हुन्छ भने नाच्दा पनि जलन होस् उहाँलाई। बजाउनुहोस् त, भजन बजाउनुहोस् त, एउटा कुनै पनि भजन बजाउनुहोस् त। किनकि मेरो परमेश्वरले भन्नुभएको छ, निन्दा आए मलाई सुम्प तिमीले सहनु। म त नाच्छु आज, ईश्वरलाई करोड करोड दाम लगाइहाल्नु छिटो। यो खुसीमा उहाँहरूले त्यति विरोध नगरिदिएको भए म नाच्न पाउँथेँ यो स्टेजमा। नाच्ने हो हामी त। स्याबास स्याबास, जल्नुहोस्, कति जल्नुहुन्छ यो पनि पक्कै हेर्नुहुन्छ तपाईँले।
हे दिनु भएको छ परमेश्वरले सन्तानको उपमा, दिनु भएको छ परमेश्वरले सन्तानको उपमा, ननिस्कनु कोही पनि राक्षसको रूपमा संसार ढाँट्न सकौला।
दिनु भएको छ परमेश्वरले।
आफैलाई ढाँट्न सक्दैनौ
ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाममा प्लिज। के विरोध गर्नुहुन्छ? तपाईँले विरोध गर्दा हामी नाच्छौँ। अब फेरि जल्नुहोस्। प्रकाश र प्रकाशको सच्याइमा गएको त सबै नाचे भनेर विरोध गर्नुहोस्। साडी लायो रे, कोट लायो रे, घुमेर हिँड्यो रे। ए बाबा, घुमेर नहिँड्ने, मेरो पिताले दिनुभयो के गरेर हिँड्नु? नाच्दै हिँड्नु पऱ्यो फेरि। अब त नाच्दै हिँड्छु, चोक चोकमा नाच्दै हिँड्छु। ईश्वर धन्यवाद, ईश्वर धन्यवाद। जल्नुहोस्, कति जल्नुहुन्छ। अब तपाईँले कहीँ कहीँ चोकमा देख्नुभयो भने मलाई पागल नभन्नु होला। जसले विरोध गर्नुभएको छ नि उहाँलाई जलाउनको लागि तपाईँले जति विरोध गर्नुहुन्छ त्यति हामी नाच्छौँ। अझ तपाईँ जल्नुहोस्, तपाईँकै मन खराब। हामी त तपाईँको विरोधले, मेरो परमेश्वरले भन्नुभएको छ, जुन दिन तैँले रोमी 10:9 अङ्गीकार गरिस् त्यो दिनबाट मैले तेरो एउटा कपालको रौँ पनि गनेर राखेको छु, गनेर राखेको छु। त्यसैले किनकि आज मानिसहरू, हरेक मानिसहरूले कस्तो कन्डिसनमा आइपुगिसक्नु भयो भन्दा आफू पनि नगर्ने र अरूले गरेको पनि देख्न नसक्ने कस्तो संस्कार बस्यो। म कति कन्ट्रीमा जान्छु, कसले के गर्यो कसैसँग मतलब हुँदैन, कसले राम्रो गरेसँग मतलब हुन्छ। ए बाबा, मैले नराम्रो गर्दा त यो राज्यको निकाय छ त, उसले मलाई दण्ड दिइहाल्छ नि, बाहिर बसेर गर्छ। आज हामीले खुला रूपमा कार्यक्रम गरेका छौँ, चोर चोरमा गरेका छौँ, चोक चोकमा गरेका छौँ। यहाँ हेर्नु त सबै सम्पूर्ण निकायका व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ अनुसन्धान विभागबाट पनि मैले देखेको छु, नेपाल प्रहरीबाट पनि मैले देखेको छु, सिडिओ कार्यालयबाट पनि मैले देखेको छु, मन्त्री क्वार्टरका व्यक्तिहरू पनि मैले यहाँ देखेको छु। यहाँ कुनै पनि गलत गतिविधि हुन्छ भने त उहाँले कारवाही गरिहाल्नुहुन्छ नि। बाहिर बसेको छ, लायो, ए त्यसले खायो, ए हजुर मिठो मिठो के पाउँछ त्यो पनि दिनुहोस् त, यो खानु पऱ्यो। यहाँ पनि अझ मिठो मिठो के हुन्छ। मेरो परमेश्वरमा मलाई गर्व छ। पिता, सदैव सदैव तपाईँहरूको माया, तपाईँहरूको प्रेम, तपाईँले गरेको त्यो आतिथ्य होइन, तपाईँले गरेको त्यो जति पनि छ नि प्रेम, कहिल्यै सेलाएर नजाओस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। अनि कसैले कसैको विरुद्धमा बोलिरहनु भएको छ भने मान्नुहोस् कि उसको ब्याकग्राउन्ड खोताल्नुहोस् एकचोटि तपाईँ आफैहरूले पनि। यति निज स्वभाव भएका हुन्छन् नि, उच्च स्वभाव भएको मान्छेले धन्यवाद, कमसेकम तपाईँले यो हिम्मत गर्नुभयो, तपाईँ अझै अगाडि बढ्नुहोस् है भनेका हुन्छन्। अनि जसले विरोध गरेका हुन्छन् नि उसको ब्याकग्राउन्ड खोतल्नुहोस् एकचोटि गएर, युट्युबबाट हुन्छ कि टिकटकबाट हुन्छ कि केबाट हुन्छ, ब्याकग्राउन्ड खोतल्दै जानुहोस् त, यति निज स्वभावको हुन्छ, यति निज संस्कारको मान्छे हुन्छ। त्यस्ता मान्छेले चाहिँ असल कार्य गर्ने मान्छेहरूको चाहिँ विरुद्धमा बोलेर बसिरहनु भएको छ। अनि त्यस भएर बोल्न मन लाग्दैन। निज स्वभाव भएको मान्छेसँग के बोल्ने हजुर? एक दिन गधाले के गरेछ अरे भने, नभन्नु भनेको आइहाल्यो, पिताले दिइहाल्नुभयो। गधा के गधा देख्नु भएको छ? को कोले देख्नु भएको छ गधा? हात उठाउनु त। ईश्वरलाई करोड करोड धेरैले। एकजना गधालाई चाहिँ के गरेछ भने, यो गधालाई आज मैले हिलै हिलो बनाइदिन्छु, हिलै हिलो बनाइदिन्छु, यो हिलै हिलो भएर एकछिन गनाओस् भनेर। मान्छेको दिमाग त हो, सैतानिक दिमाग। त्यो गधा आउने बाटोमा हिलै हिलो बनाएर राख्दैछ। गधा त आयो, आएपछि त यसो हेरेको त हिलो रहेछ। अनि गधाले के गरेछ नि, छ्या यो हिलोमा त को हिँड्छ, हिँड्दिनँ म त भनेर पाखाबाट यसो तर्केर हिँडेछ। तर्केर ऊ त खुसी भएर, ए मैले हिलो बनाएको त गजब भयो, गजब भयो, गजब भयो, हेर त मैले यति हिलो बनाएर राखेको थिएँ र त्यो गधा हिलोमा पसेन। गधाले के भनेछ नि, म गधा भनेको तँ गधा रहेछस्, म गधा भनेको तँ गधा रहेछस्, तैँले हिलो मलाई छ्याप्छु भनेको छ नि, त्यो हिलो तैँ तेरै अनुहारमा छ्यापिएको छ, हेर त भन्दा ऊ उतापट्टि गएर, ए मैले त यति हिलो राखेको थिएँ गधा यताबाट आउनु पऱ्यो, हेर त ल, हेर त कस्तो कन्सेप्टको मान्छे होला। निज स्वभावका मान्छेहरूको स्वभाव त्यो हुन्छ। त्यही भएर हामी परमेश्वरका सन्तानहरू कहिले पनि निज स्वभावको हुनु हुँदैन, हाम्रो उच्च स्वभाव हुनुपर्छ। किनकि परमेश्वरले भन्नुभएको छ, जसले दिन जानेको छ उसलाई मैले दिन जानेको छु, जसले प्रेम गर्न जानेको छ त्यसलाई मैले प्रेम गर्न जानेको छु।
आज लाखौँ मान्छेहरू त्यत्तिकै जोडिनु भएको छ। तपाईँ एउटा समाजको असल मान्छे भनेर देखाउनुहोस् न। अर्काको विरुद्ध बोलेर अर्कालाई चाहिँ नङ्ग्याएर तपाईँको आफ्नो चरित्र हत्या तपाईँ आफैले गरिरहनु भएको छ, कसैले गरिदिएको छैन। एक दिन तपाईँलाई, अहिले त तपाईँलाई कसैले उचाल्लान् होइन, गर गर बोल बोल भनेर कुनै दिन त तपाईँलाई यसरी उचाल्लान्। एक दिन नि तपाईँलाई जुन दिन पछार्छन् नि, जसले अर्काको विरुद्धमा बोल्नु भएको छ होइन, जसले तपाईँलाई एकछिन हात दिएका छन् नि, जुन दिन हात थाक्छ नि तपाईँ उठ्नै नसक्ने गरेर पछारिनुहुन्छ। यो लेखेर राख्नुहोस्। बिचरा उठेर हिँडेकोलाई तपाईँ लडाउन खोज्नु भएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, नडरा मेरा सन्तान, तिनीहरूले जसले तेरो विरुद्ध बोल्नेछन् त्यो तेरो विरुद्ध होइन, त्यो मेरो विरुद्ध बोल्नेछन्। तिनले मसँग लडाइँ गरेर सक्ने छैनन्। कसले भन्नुभएको छ? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले। त्यसैले ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। यो आज मैले किन भनिरहेको छु भन्दाखेरि यसले अनर्थ नलागोस्। हामीले कहिले पनि तपाईँलाई के भन्छौँ, अहिले पनि म भन्छु र म भनि नै रहनेछु। म के भन्छु भने धर्मको नाउँमा कहीँ पनि विकृति छ भने त्यो चाहिँ सच्चाइ केन्द्र नेपालले सहँदैन। धर्म भनेको जसरी चाहिँ आफ्नो बुवा आमालाई चाहिँ वृद्धाश्रम हालेर धर्मको नाउँमा लाखबत्ती बालेर बस्छ भने त्यो धर्म भनेर सच्चाइ केन्द्रले चाहिँ स्वीकार्दैन। वृद्ध भएको बा आमाको सेवा गर भन्छ सच्चाइ केन्द्र नेपालले। अब त्यति धर्म गर भन्दा बेधर्मी भयो भने ठिक छ, ट्याग लगाइदेऊ, हामी बेधर्मी नै भयौँ। जिउँदो भएको बुवा आमालाई मरिसकेपछि फोटोमा बत्ती बालेर पुज्न बरु नपुज, जिउँदो हुन्छ कमसेकम चिसोको तातो, तातोको चिसो गराइदेऊ भन्न खोज्या मात्रै त्यो सच्चाइ केन्द्र नेपालले अरू के नै गरेको छ र? किन माथाफोडी गर्नुपर्छ? किन तपाईँ जल्नुहुन्छ? किन तपाईँहरू अर्काको विरुद्धमा बोल्नुहुन्छ? कहिले के लेखेको छ, कहिले के लेखेको छ, कहिले के लेखेको छ, कहिले के बोलेको छ, कहिले के बोलेको छ, यस्तो अहिले त सुन्नै नसक्ने, जसलाई हामीले कल गरेका नै हुँदैनौँ, जसलाई हामीले बोलेका नै हुँदैनौँ, सुन्नै नसक्ने, त्यसले केही फरक पर्दैन। किन फरक पर्दैन भन्दाखेरि म संसार ढाँट्न सक्छु, मेरो हृदयलाई म कहिले ढाँट्न सक्दिनँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा भन्दै तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष मिलोस्। मैले फेरि पनि भनिरहेको छु तपाईँहरूलाई, तपाईँहरू सत्यको पक्षमा हुनुहुन्छ, बोल्ने बेला आएको छ, बोल्न पनि पर्छ पर ठाउँमा, बोल्ने पनि गर्नुहोस् हैन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले बास नपाओस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष मिलोस्, उन्नति मिलोस्, प्रगति मिलोस्। तपाईँहरूका त्यो शिरमाथि पिर कहिले नपरोस् पिता, तपाईँहरूको हरेक कुरामा आशिष योग्य बन्दै जाओस्। तपाईँहरूको जीवनमा रोग शोक दुःख कष्टको आँसु कहिले नआओस् पिता, आँसु आओस् त खुसीको आँसु आओस् भन्दै त्यही पनि भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।